सुब्बा लिम्बू हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषय उठाइरहेका छौँ। आज हामी अरू विषयमा कुराकानी गर्दैनौँ। यही कोरोना सङ्क्रमण, यसले पारेको प्रभाव, नेपालमा भित्रिएको यसको लक्षण अनि यसको नियन्त्रणको लागि सरकार, नागरिक र अन्य समुदायले के कस्तो भूमिका खेल्नुपर्छ, अहिलेको भूमिका प्रभावकारी छ छैन अनि अबको विकल्प के हुनसक्छ भन्ने विषयमा कुराकानी गर्छौँ। उहाँको अस्पताल नाम नै अन्तिम विकल्प छ। अन्तिम विकल्पले के गर्छ, तपाईँको त्यो जुन अस्पताल छ त्यसको विशेषता के हो, अरू अस्पतालभन्दा फरक के हो, त्यो पनि विषयमा कार्यक्रमको यो खण्डमा हामी कुराकानी गरिरहेका छौँ। उहाँले भन्नुभयो यो सङ्क्रमण कालमा, यो असहज अवस्थामा सरकारले सबै मनकारी दाताहरूलाई आफ्नो ढङ्गले सेवा गर्न आग्रह गरे सबैलाई आफ्नो ठाउँबाट सक्दो सहयोग हुन्थ्यो पनि भन्नुभएको छ। यो पनि विषय कार्यक्रमको यस अगाडि खण्डमा हामीले उठायौँ। कार्यक्रममा हामी अब बाँकी प्रसङ्गमा कुराकानी गर्छौँ। तपाईँ कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
अब यो मान्छेहरू औषधि खाने, अब ठुला ठुला अस्पतालमा बस्ने अनि अस्पतालमा ठुल्ठुलो चाहिँ सुविधा सम्पन्न बेडमा बस्ने अनि एक ढङ्गको उपचार गर्दा गर्दै अब तपाईँको जडीबुटी, त्यो पात पत्ती, झार मैलो यस्तो चाहिँ निको हुन्छ भन्ने मान्छे कति विश्वास गर्छन्? हिजो त्यहाँ अस्पतालमा हुँदा र तपाईँकोमा आउँदाको मानिसमा फरक भिन्नता सोचमा के हुन्छ? अत्यन्त गाह्रो छ नि होइन? तपाईँले त भन्नु होला भनेर।
पत्याउनु चाहिँ गाह्रो छ, तर जति औषधिहरू बनिन्छ त्यतिकै आकाशबाट टिपेर ल्याएको त होइन होला, अर्को नक्षत्रबाट ल्याएको पनि त होइन, भूमिकै चिज चलाएको त हो। भूमिकै चिज जडीबुटीलाई नै डाइल्युसन गरेर कसैले ट्याब्लेट बनाए, कसैले मिक्सचर बनाए, कसैले क्याप्सुल बनाए, भूमिकै चिज पृथ्वीमा उम्रेकै चिजबाट नै चलाएको हो।
अत्यन्त गाह्रो छ नि त, सहज ढङ्गले अनुमान त लाउन सकिँदैन नि।
यसो हुन्छ, पत्याउनु चाहिँ कस्तो गाह्रो हुन्छ भनेर चाहिँ अब जुन अहिले मेडिकल उयसमा गरिरहेको है, यो त जडीबुटीले जाति हुँदैन होला भनेर, अब त्यो त पत्याउनु गाह्रो परिहाल्छ नि, तर त्यो ठाउँमा साह्रो परेपछि चाहिँ उसलाई गाह्रो हुँदैन।
जसले उपचार गरेर सेवा पायो अनि उसलाई विश्वास भयो, उसले पत्यायो।
पत्यायो, अब होइन रहेछ, मेरो उपाय छैन, कायदै छैन, म यहीँ आउँछु, अब यो गर्छु, त्यसले इम्प्रुभ भएर त्यसपछि चाहिँ पत्याउँछ।
यो खर्चिलो चाहिँ के कस्तो छ? यो हुन त जडीबुटीहरू अलिकति महँगो पनि हुनसक्छ होइन? उपचार विधि चाहिँ नि आर्थिक भार कस्तो छ?
यस्तो छ, हामीले उपचार विधिलाई चाहिँ कति तिर्न सक्नेलाई चाहिँ पैसा उहाँले दिन्छन्, तर कतिजना चाहिँ अब सक्दैन, छ मात्रै छैन, उहाँहरूलाई चाहिँ हामीले प्रायःलाई चाहिँ निःशुल्क गरिदिइरहेको छौँ कि उहाँहरूलाई चाहिँ अब एक एक महिना चाहिँ नलानु, 10-10 दिन मात्रै लानु, हामीलाई पनि मार्का पर्छ। एकैचोटि भक्कै दिँदाखेरि तपाईँहरूलाई चाहिँ भनेर 10-10 दिनको मात्रै। अब बिचरा बिरामी त लाग्यो, खर्च गरेपछि छैन, नभएपछि उहाँलाई त्यसरी निःशुल्क पनि गरिदिइरहेको छु मैले।
छैन। कतिपय अब तिर्न सक्दिनँ मसँग छैन भने निःशुल्क पनि पाएका छन्।
ढाँटेर चाहिँ हुँदैन, त्यो ढाँट्नु पाइँदैन यतातिर। त्यहाँनिर चाहिँ वास्तविकतालाई चाहिँ हामीले निःशुल्क गरिदिएको छौँ। थुप्रै छ निःशुल्क खानेहरू, जाति भएकाहरू गुण लाउँछन्। अब गर्नु त के सक्छ उहाँले गर्दा होइन, बाँच्यो आफ्नो जीवन पायो, कमाइ गरी खाने भयो भने भइहाल्यो नि, त्यति पनि सम्झिरहन्छ।
त्यो त मान्छे सधैँ सम्झिरहन्छ नि गुण लगाएको त। अब अस्पताल भन्ने बित्तिकै मान्छेले नकारात्मक सोच्छन्। अहिलेको कुराकानी गर्ने हो भने विभिन्न निजी अस्पतालमा 10,000, 15,000, के डिलक्स बेड, के बेड 30,000, 35,000सम्म लिइरहेका छन्। अझ कति 50 लाख रुपियाँ पनि एक दिनको भनेका छन्। वास्तवमा यो अस्पताल खोल्ने चाहिँ सोचै नेगेटिभबाट सुरु हुन्छ कि के छ? मलाई तपाईँको कुराकानी गर्ने समग्रमा मैले नियतको कुराकानी गर्ने खोजेँ नि, त्यहाँ बिरामी आएपछि लुट्न पाइन्छ भन्ने सोच हुन्छ क्या है कतिपयको चाहिँ।
होइन होला त्यस्तो। अब यस्तो हुन्छ, त्यो होइन कि त्यस्तो लुट्न पाइन्छ भन्ने सोच हामीले पनि गलत हेर्नु हुँदैन।
तपाईँको कुरा गरेँ होइन मैले।
यस्तो होला नि त, कतिलाई चाहिँ अब एक सुख चैन आराममा बसेको छ, घरमा थुप्रै मान्छेहरू ज्यालादारहरू राखेर बसेका छन्। अब त्यो मान्छे अचानक बिरामी हुँदाखेरि त नर्मल बेडमा जाँदा त उसले त त्यहाँ त त्यो सुविधा पाउँदैन।
पाउँदैन।
त्यही भएर मलाई त सुविधा चाहिन्छ, घरमा त म यस्तो सुविधा बस्छु, मलाई राम्रो छ, बरु म पैसा तिर्छु भनेर चाहिँ अब त्यो पैसा लिएअनुसार त उहाँहरूले सुविधा पनि त दिएका हुन्छन् नि त।
न्यूनतम रेट 10-15 हजार हो, 20,000 भने मान्छे तिर्न सक्दैन भनेर खोजेँ नि मैले।
होइन, तिर्न सक्नेले सक्छन्, तर नसक्ने त गएर त्यो ठाउँमा बस्दैन नि त। हस्पिटलको डक्टरहरूले पनि तपाईँ तिर्न सक्दैन यहाँ आएर मगाउँ बस्नु भनेर राख्दैन नि त, होइन? त्यो हाम्रो गलत हो क्या, एउटा दुइटामा भ्रम सिर्जना गरेर म त कसैलाई दोषाउँदिनँ, कसैलाई दोषाउँदिनँ। तपाईँले जमानो यो उयो बेच्दै हुनुहुन्थ्यो, तपाईँ त्यो बेच्दै हुनुहुन्थ्यो, तपाईँले पनि किनेर ल्याउनु भएको होला नि त, होइन र? त्यो बेचेर तपाईँले पैसा फेरि अर्को किन्नुहुन्छ नि। तपाईँलाई अहिले नै निःशुल्क दियो, तपाईँको पैसा टाट पल्टेर के पैसा अर्को ल्याउनुहुन्छ, त्यो पनि सम्झिनुपर्छ नि त हामीले। उहाँले बेच्यो त, तर त्यो किने बेचे बिक्री भएको पैसाले चाहिँ फेरि अर्को किनेर उहाँले ल्याएर दिँदैन होला, होइन? हामीले अब उहाँले अब त्यो कति ठुल्ठुलो लग्जरियस फ्यामिली मान्छे बिरामी भएपछि त गएर त नर्मल बेडमा त बस्दैन, उहाँहरूलाई त अलिक सुख चैन नै चाहिन्छ नि त।
बस्दैन।
सुख चैन होला, अब हुनेलाई नै लिइरहेको छ डक्टरले पनि, के छ त, नहुनेलाई त साधारण बसेको छ है।
त्यो मलाई चाहिँ त्यस्तो लाग्छ है, भन्दा म हस्पिटलतिर गएर भिजिट गरेको छुइनँ, भ्याउँदिनँ पनि होइन। तर प्रायः कसैलाई म दोष गर्दिनँ, यस्तो उस्तो त्यहाँ नजाऊ यहाँ नजाऊ, हाम्रो राम्रो उनीको राम्रो, म त्यो पनि भन्दिनँ। सुरु सुरुमा होइन, सुरुमा आउँदा चाहिँ के भन्छ, तपाईँ कहाँ गर्नुहुन्छ उपचार भन्दा पल्लो पल्लो अस्पतालमा गर्दैछु भनेर।
सोधेर कहाँ जाउँ भनेर सोध्यो भने त जवाब त दिनु पर्ला नि।
अहिले तपाईँलाई भइरहेछ भने त्यही गर्नुहोस्, त्यही भइरहेछ भने त्यही डक्टर औषधिबाटै भइरहेछ भने गर्नुहोस्। अब भएन सरी डक्टरले अब भन्यो भने मात्रै चाहिँ हामी हेर्छौँ है भनेर। जस्तै विशेष नेपालमा भन्दा चाहिँ नेपालीहरू प्रायः सबैजना चाहिँ दिल्लीमा जान्छ, राजीव गान्धी अस्पताल जो क्यान्सर अस्पताल छ, अपोलो छ, त्यहाँनिर चाहिँ अन्तिम विकल्पको व्यापक प्रसार भइरहेछ भनेर ठिकै दुई तिनजना साथीहरू अस्ति पोहोर के अरे 2-3 महिना अगाडि फोन गरेँ, यहाँ त जताततै तपाईँको मात्रै प्रचार भइरहेछ सुभाष सर भने, के भइरहेछ भने त्यहाँ जाउँ भनेर, अन्त हामी त आउँदैछौँ भने यहाँबाट त्यहाँ गएपछि त्यहाँबाट फर्केर चाहिँ यहाँ आउँछ कि
यहाँबाट त्यहाँ गयो अनि त्यहाँबाट सम्भव नभए फेरि यता आयो,
त्यहाँबाट चाहिँ यहाँ आइरहेको छ। पैसा चाहिँ त्यो सबै बाँडेर चाहिँ त्यहाँ उहाँले बिचरा टाट पल्टेर आउँछ न, टाट पल्टेपछि अब हामीले लेखीले बनाउनु त भएन नि होइन।
उहीँ सकियो। समस्या छ।
जसरी नै जाति होस् न उहाँ जाति भएर पनि
मान्छे जीवन बच्यो भने त भोलि त केही काम गर्छ, कुनै दिन अब तपाईँको पनि अस्पताल ऋण पनि तिर्ला।
तिर्छ नि। फेरि नेपालीको चाहिँ एउटा राम्रो बानी छ हौ, विदेशीमा चाहिँ म जस्तै म युरोप गएर धेरै भ्रमण गरेँ नि त, एक्सक्युज मी मैले सोद्धाखेरि नो आइडिया भन्छ क्या। इभन मैले बाटो सोद्धा यो ठाउँ सोद्धा पनि सरी नो आइडिया भनेर मलाई आफै अचम्म लाग्यो। तर नेपालीको एउटा राम्रो बानी चाहिँ जुनै जात होस् है, अब तपाईँ नाक्चु चाहिँ बाहुन भयो, म नाक्चु चाहिँ के भयो लिम्बू भयो नि त होइन, यहाँ यो हेरिँदैन कि। तर नेपालीमा एउटा राम्रो बानी चाहिँ के छ भने तपाईँले औषधि खाएर जाति भएपछि कसलाई भनौँ कसलाई भनौँ भनेर हुन्छ, अर्को मान्छे भेटेपछि ल तिमी त्यहाँ जाऊ, तिमी चट्टै हुन्छ मलाई भयो म भएँ भन्छ होइन। त्यसै गर्दा धेरैजना जाति हुनेले चाहिँ आफै ओसार्दै मान्छे ल्याइदिइरहेको छन् क्या। यो एउटा राम्रो बानी छ नेपालीको चाहिँ।
ए उता तपाईँ जुन विकसित देशमा त्यो चाहिँ भन्दैनन्।
विकसित देशमा चाहिँ नभन्दो रहेछ। म चाहिँ अनुसन्धान धेरै गर्छु कि मान्छेलाईदेखि लिएर पशु प्राणीदेखि लिएर सबै मेरो रिसर्च पनि हो।
ए म भएन अरूलाई किन मतलब भन्ने कुरा
म चाहिँ यो विदेशीहरू चाहिँ हामी नेपाली जस्तो हुन्छ कि हुँदैन भनेर मैले चाहिँ अब जानी जानी पनि बुझ पचाएर एक्सक्युज मी यो ठाउँ कहाँ पर्छ भनेर सरी नो आइडिया भन्छ, थाहा छ र पनि थाहा छैन भन्छ।
थाहा भए पनि थाहा छैन भन्छ,
अब हाम्रो मान्छेलाई अब नेपालीलाई चाहिँ अझै यहाँ घन्टाघर कहाँनिर हो भने ए थाहा छैन बस्नुहोस् पुऱ्याइदिन्छ, पुऱ्याइ पनि दिन्छ उल्टा।
पुर्याइदिन्छ।
नेपालीको चाहिँ साह्रो राम्रो बानी छ क्या यो, मन पर्छ।
पुतली सडक उतापट्टि भनेर देखाउँछ, त्यति भएन भने त्यो टावर देखिएन भने पनि होइन मान्छे आफै पुर्याउनु सक्छ, भएन भने होइन।
पुऱ्याइदिन्छ, पुऱ्याइ पनि दिन्छ बिचरा। अझ पुऱ्याएर घर खोज्दै गएको अन्त त्यो पुऱ्याएर घरमा गएर तपाईँको मान्छे रहेछ, बाटो मल्ल मल्ल परेको थियो, मैले यहाँ ल्याइदिएको लु भनेर बिचरा भन्यो नि त।
अझ यहाँ त अझ गाउँघरमा बढी त्यो हुन्छ नि।
गाउँघरमा त्यो गर्छ भए पुऱ्याइ पनि दिन्छ। नेपालीको अलिक राम्रो बानी हामी छोड्नु हुँदैन, यो बानी चाहिँ छोड्नु हुँदैन। कसैलाई मद्दत गर्नु चाहिँ हामीले सक्नुपर्छ क्या, छोड्नु चाहिँ हुँदैन, यो बानी राम्रो
यो बेला हामीले जात जाति भाषा भाषी भन्ने कुरै भयो नि, हामी सबैले सबैलाई सहयोग गर्नु पर्ने।
कुरै भएन, सबैलाई सहयोग गर्नुपर्छ। जात जाति धर्मको विषय गरेर होइन, यहाँ अहिले आउँदैन यो कुराहरू के हामी एउटा नेपालीको नाताले चाहिँ हेर्नु पऱ्यो, एक दोस्रोलाई चाहिँ माया गर्नु पऱ्यो, मद्दत गर्नु पऱ्यो, हामीलाई सकभर सहयोग गर्नु पऱ्यो नि, कसरी हुन्छ।
तपाईँको पोलिक्लिनिक प्रणाली चाहिँ अब आगामी दिनमा के कस्ता कार्यक्रम ल्याउँछ होइन? अहिलेसम्म 12 वर्षमा अब चाहिँ सफलता प्राप्त गर्नुभएको छ होइन, जसले तपाईँबाट सेवा भोगे उनीहरूले बुझेका छन्, अब नबुझ्नेले बुझेका छैनन्, बेग्लै कुरा हो होइन। अब आगामी योजना के हुन्छ त?
अब आगामी योजनाहरू त अब यस्तै हो। अब मैले त सबै छोडेको बिरामीहरू मात्रै हेर्ने हो, त्यसले योजना हाम्रो त्यही नै हुन्छ, अब त्यसैलाई नै हुन्छ। तर यति हो, अहिले चाहिँ मैले बेडहरू चाहिँ अस्पताल शैय्याहरू खोलेको चाहिँ छुइनँ। त्यो मैले चाहिँ त्यसको लागि चाहिँ अब सरकारबाट नै अझै मान्यता लिएर चाहिँ
त्यो पोलिक्लिनिक प्रणाली झट्ट सुन्दा चाहिँ सानो होला भन्ने मान्छेको कल्पना हुन्छ होइन। धेरै अस्पताल राखेका छन्, दुई चारवटा बेड राखेर अस्पताल भन्नु, तपाईँ किन अस्पताल भन्नुभयो नि त?
होइन, अस्पताल म त अस्पताल त जोडेको छ नि त, भनेको छु मैले, म अस्पताल आयुर्वेदिक अस्पताल हो भनेर। एकैचोटि हामी अस्पताल दर्ता गर्छौँ भन्दा पनि नदिँदो रहेछ नि त। पहिला तपाईँ पोलिक्लिनिक गर्नुहोस्, त्यहाँदेखि थप्दै लानुहोस् भन्दो रहेछ। अब सिकाउने हो त जहाँ दर्ता गर्ने ठाउँै त्यसो भनेपछि त अब हामीले उहाँले भने मान्नै पऱ्यो। तर अब हामी त सानो हो भनेर हामी चुपचापै बसिरहेको हुन्छौँ। तर मलाई भेट्न आउँदाखेरि चाहिँ बिचरा कहाँबाट अमेरिकाबाट आउँछ कहिले, प्रायः जस्तो अमेरिकाबाट आइरहेको हुन्छ। म अस्ट्रेलियाबाट आएको भएको थिएँ, पोहोर आउनु भएको थियो एकजना 24 वर्ष नहिँडेका, हिँड्न नसक्ने विलचेयरमा बसेको मान्छे आएको थियो क्या, विलचेयरमा 24 वर्षमा।
व्हिलचेयरमा बसेर 24 वर्षसम्म।
अनि त्यो गुरुङ हो उहाँ चाहिँ, तर अमेरिकन सिटिजन। म 24 वर्ष भयो यसरी विलचेयरमा बसेको, के म हिँड्न सक्छु होला? मैले सुने धेरै तपाईँको काममा गर्दाखेरि मैले चाहिँ थेरापीहरू पनि छ मेरो, थेरापी बेग्लै किसिमको छ क्या, आउनुहोस् तपाईँ, म कोसिस गर्छु भने 7 दिनमा हिँडेको त्यो मान्छे, 7 दिनमा विलचेयर छोड्यो। अनि विलचेयर छोडेर 1 महिना पुरा बस्यो। उहाँहरू टाढाबाट आउनेहरूलाई चाहिँ मैले अहिले गेस्ट हाउस खोलेको छु, मैले एउटा बेथानी गेस्ट हाउस। त्यहाँ चाहिँ धुम्रपानहरू जहाँ जस्तो चल्दैन। अब त्यो खाने मान्छेहरूलाई त्यहाँ राख्दैनौँ पनि हामी सक्दैन होइन, बिरामीहरूलाई मात्रै, टाढाबाट आउनेहरूलाई, थेरापी गर्नेहरूलाई।
असुविधा भएकोलाई त्यहाँनिर चाहिँ राखिदिनु चाहिँ बनाएको। अनि उनी एक महिना बसेर विलचेयरहरू हामीले दिइराखेर जानुभयो क्या। त्यसरी अब उहाँलाई काम लागेन नि,
त्यो व्हिलचेयर चाहिँ तपाईँलाई 24 वर्षमा व्हिलचेयरमा बसेर मान्छे पनि निको भयो।
निको भयो। त्यो चाहिँ अचम्म भएको छ।
त्यो सुन्दा त कथा जस्तो लाग्छ, ढाँटो जस्तो लाग्छ, गफ्ती जस्तो लाग्छ मान्छेलाई होइन।
त्यो चाहिँ त्यही मान्छेलाई भेटेर सोद्धा त भइहाल्छ होइन र?
त्यही त है, मान्छेलाई नि कल्पना त गर्न सक्छ नि, त्यस्तो होला र भन्छ नि त।
होला र भन्छ, तर अब यो हामीले त्यो कुरा होला र भनेर सबै कुरा पनि भन्नु हुनु पनि सक्छ नि।
र एउटा घटना त्यो भयो नि, यस्तै खालको अरू प्रकृतिको घटनाहरू चाहिँ जस्तै एक दुईवटा यस्तै खालको स्पेसल चाहिँ
थुप्रै छ नि, थुप्रै थुप्रै। अब जस्तै एकजना बहिनी छ, एचआइभी हो होइन, अब एचआइभीलाई बाहिर निक्लिनु मिल्दैन घरमा, अब चाहिँ सुसाइड गर्नलाई तयारी भएको रहेछ। मैले भने तर त्यो चाहिँ अलिक फर्स्ट भयो नि, म त मलाई सुसाइड गर्नु पर्दैन सुने मैले, औषधि पनि दिन्छु खाइदिनु, तर मलाई एक एक महिनाको रिजल्ट दिनु, ब्लडको रिजल्ट रिपोर्ट, किनकि त्यो टेकुमा बस्छ नि उहाँहरू दिनु। अनि अब रोजीरोटी पनि बरु म हेरौँला भनेर रासन पानीहरू पनि यसो गरेर, अब पहिला त रिसर्च बेलामा थियो, योभन्दा धेरै वर्ष अगाडि गरेँ, खाँदै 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 लास्टमा नेगेटिभ आयो क्या उनी।
दिनुभयो।
अनि अहिले एचआइभी नेगेटिभ आएको पनि थुप्रैजना छन्, तर हामी बाहिर निकाल्दैन उनीहरूलाई।
भने चाहिँ आत्महत्या गर्न तयार भएकोलाई पनि जीवन दिनुभयो।
आत्महत्या त गर्न तयारी भएको भयो, भूत प्रेतले बिगारेको भयो, यो तपाईँको बिगार्ने यो सत्य कुरा है। फेरि बिगार्ने पनि यो बोक्सी लागेको कुनै लाग्यो भन्छ नि, बिगार्ने थुप्रो। यो प्रथा चाहिँ फेरि विदेशमा भन्दा चाहिँ नेपालमा चाहिँ बढी। जस्तै गाउँघरमा तपाईँले राम्रो उन्नति गर्नुभयो भने अर्को मान्छेलाई निद्रा लाग्दैन, रातभरि सुत्दैन त्यो मान्छे, अनि यताउता गएर कसरी भने तपाईँले बिगार्ने काम चाहिँ गरिरहेको छ।
हो,
हो त्यो बिना पनि हामी हेर्छ फेरि तिनीहरूलाई त औषधि पनि लाग्दैन प्रायःबाट चाहिँ। हामी प्रार्थना गरिदिन्छौँ फेरि होइन, प्रेयरमा ल्याइदिन्छौँ, किनभने म त एउटा विश्वासी हो, हुन्छ प्रार्थना नै निको हुन्छ, विश्वासी हो।
त्यो प्रार्थना गर्दा निको हुन्छ।
म चर्च जान्छु, तर उहाँहरूलाई ल्याउँदाखेरि चाहिँ तपाईँ क्रिस्चियन हुनु पर्दैन, प्रार्थनामा चाहिँ आउनु, प्रार्थनामा चाहिँ बोलाउँछु म, क्रिस्चियनै हुनु पर्दैन, प्रार्थनामा चाहिँ आउनु। अब आफूले सक्दा सहयोग त गर्नु पऱ्यो नि, निको भएर गएर भएपछि भोलि भएपछि भयो भने अर्कै कुरा हो। उनी जाति भएपछि गुणगान गाउनु नै ठुलो कुरा हो कि त्यो।
अब गत वर्ष त मैले केही राहत वितरण गरेँ भन्नुभयो, यसपालि चाहिँ अब गरेको छुइनँ भन्नुभयो, लुकी छिपी त कहीँ कता दिइरहेको छु, समूहगत रूपमा दिएको छैन भन्नुभयो। गत वर्ष ठ्याक्कै गरेको काम चाहिँ के हो तपाईँले?
गत वर्ष चाहिँ मैले सेनिटाइजर बनाउनु चाहिँ बाँडेँ, विशेष हामीले आफै बनाएर बाँडेको नि मैले, सजिलै छ नि सेनिटाइजर त।
सेनिटाइजर बनाउने?
म त थुप्रै कुरा बनाउँछु नि, पर्फ्युमहरू। मेरो नाम सुभाष भएकोले पहिलो प्रोडक्ट मेरो पर्फ्युम हो। यस्तो पर्फ्युम बनाउँछु लुगा धुँदा पनि नजाने चाहिँ बनाउँछु भनेर मैले बनाएर देखाए पनि बनाए पनि लुगा धुँदा पनि नजाने पर्फ्युमहरू चाहिँ जो पेरिसमा पाइन्छ त्यही स्टाइलको पर्फ्युमहरू बनाएको थिएँ। पहिला पहिला म एक्जिबिसनहरूमा पनि बस्थेँ नि, भिडियो बनाएर पनि बनाएको चाहिँ डिस्प्ले गर्नुलाई सबै चिज। अनि सेनिटाइजर यसरी बाँडेर चाहिँ हाम्रो प्रहरी दाजुभाइहरू बिचरा दिनरात धुलोमा बस्छ, ल है तपाईँहरू यो राख्नुहोस्, सकेपछि लिन आउनुहोस् भन्दै उहाँहरूलाई बाँडेँ पठाइदिएँ। त्यसपछि चामल दालहरू चाहिँ हामीले भेटै गरेँ।
दाल चामल बाँड्नुभयो भने समूहगत रूपमा कहीँ गएर दिनुभयो कि त्यहाँ तपाईँसँग सम्पर्कमा आएका दिनुभयो, कसलाई उपलब्ध गराउनु भयो?
होइन, त्यो सम्पर्कमा आएको घरबाट पनि बाँडेँ, थुप्रै ठाउँहरूमा गएँ नि, टोल टोलमा गएँ नि त, सुकुम्बासी टोल टोलमा आफै लिएर गएको, गाडीमा हालेर लिएर गएको।
आफै लिएर दाल चामल बाँड्नुभयो, सेनिटाइजर बाँड्नुभयो, यत्रो बाँड्ने मास्क नबाँड्ने कुरै भएन।
मास्क त अब बाँड्नु परिहाल्यो, मास्क त बाँडेँ। बाँडेँ, आफूले सक्ने चाहिँ सहयोग गरेको।
भनेपछि त्यसबाट तपाईँले एकदम
त्यसमा चाहिँ मैले स्याबासी कमाउनु भन्दा पनि उहाँहरूबाट धन्यवादी कमाउनु चाहिँ भनेको। कतिजना बिचराहरूलाई भोकै थियो, तीमध्ये पनि रियल साँच्चै भोका त थिए नि, तिनीहरूलाई धन्यवाद त दिइन्छ नि वर्षमा।
कति समय जति भन्नु अलिकति त्यो प्रकोप बढिरहेको बेला कि 3 महिना जति?
मैले झन्डै 3 महिना जति बाँडेँ, कन्टिन्यू बाँडेँ, कन्टिन्यू बाँडेँ, 3 महिना थुप्रै बाँडेँ। मैले उता पनि पुऱ्याएँ नि, पूर्वतिर पनि पुऱ्याएँ, पश्चिम बङ्गालमा म पठाइदिएँ, गाडी पठाइ पठाइ गरेँ, त्यही किन्न लगाएर त्यो पनि गरेँ।
त्यसबाट तपाईँलाई आत्मसन्तुष्टि भयो, अरू त के हुनु र होइन?
अनि यस्तो नि त, अब पैसा छ मैले जोगाएर राखेर, तर बिचरा एउटा भोकले मर्न लागिरहेछ, त्यो मेरो पैसाको के मूल्य भयो होइन र?
हो, तपाईँसँग लाखौँ पैसा भए पनि अर्थ भएन नि।
त्यो पैसा अब अर्थ भएन त, उसको ज्यान त लाखौँ त्यो पैसाले आउँदैन नि होइन र? उसलाई खानु पाएपछि त त्यो जोगिन्छ भने त हामीले गर्नुपर्छ। अहिले पनि अब यस्तो पीडितहरू छन्, दिइरहेको छु। र अहिले चाहिँ वास्तविक पीडितलाई चाहिँ मात्रै दिन्छ है भनेर अहिले चाहिँ छानबिन गर्दै दिइरहेको छु कि दिँदैछ।
भनेपछि अहिले पनि मान्छे सम्पर्कमा तपाईँले हिजो जुन गर्नुभयो अहिले पनि आइरहेछन्।
आउँछ आउँछ। यस्तो छ नि, अब हुनेले पो सञ्चय गरेर राख्यो त, तर नहुनेले त राख्यो कहाँबाट राख्यो त, गाह्रो छ नि।
हो,
हुनु त सञ्चय त गर्यो, तर होइन अब पहिला अब कतिको लाठे छोराछोरीहरू बिचरा भैँसी लिएर चाहिँ खानेहरू, अब अहिले त त्यस्तो खायो त गाह्रो हुन्छ नि, त्यसलाई त जोगाउनु पऱ्यो नि। त्यो एक छाकलाई त उसले दुई छाक बनाउनु पऱ्यो, तिन छाक बनाउनु पऱ्यो, यसरी नै त हो नि अब जोगिनु।
तर धेरै खायो भने सुगर लाग्छ, अलिक कम पनि खानुपर्छ नि।
अब धेरै खाँदा भोलि गयो निक्ली त गयो, अनि एकै दिन भयो, त्यसलाई तिन छाक बनाएर त कमसेकम उता रासन त अलिअलि जोगिन्छ, बाँच्नलाई खालि।
भनेपछि यो पनि अवस्था आयो भने फेरि त्यस्तो सङ्कट पऱ्यो भने राहत पनि बाँड्ने।
अब त्यस्तै सङ्कट पऱ्यो भने त राहत दिनुपर्छ, सहयोग गर्नुपर्छ। यो एउटा पुण्य कमाएको जस्तो यो आशिष पाउँछ हामीले परमेश्वरबाट, होइन? मान्छेबाट केही नभए पनि माथिबाट पाउँछ, देखिन्छ, माथिबाट नभए माथिबाट देख्छ नि, किन देख्दैन, माथि देख्नुहुन्छ, हुनुहुन्छ, थाहा हुन्छ, एकदम मजाले थाहा हुन्छ।
भने माथिबाट देख्छ नि, यता नदेखे पनि सुभाष सुब्बा लिम्बूले गरेको भने थाहा हुन्छ माथि।
त्यही भएर त खुसीको साथ गरेको त गर्नुपर्छ नि, हामीले एक दुसरालाई मद्दत गर्नुपर्छ। त्यस्तै अब तपाईँकै टेलिभिजन मार्फतबाट पनि अब कतिजना त्यस्तै भोकले बिचरा ग्रसित भएका छन् भने होइन, उहाँहरू भोलि सम्पर्कमा आयो भने हामीले गरिदिनुपर्छ।
हो, सम्पर्क जाने चाहिँ कहाँ त अब?
त्यो फोन अहिले फोन छ नि त, फोन छ, आउनु सक्ने छ भने छ, आउनै नसक्ने छ बिचरा भोकले हिँड्नै नसक्ने भएछ भने पुऱ्याइ दिनुपर्छ,
साह्रै घर अप्ठ्यारो छ, अब हिँड्नै नसक्ने भयो, कुनै शारीरिक अपाङ्गता हुन्छ, को के हुन्छ भने त्यस्तो अवस्थामा घरै पुर्याइदिने
घरै पुऱ्याइदिनुपर्छ नि। यही त हो नि सेवा भनेको, मानवता कमाउने भनेको यही हो नि, होइन र? मैले मेरो परिचय नामबाट दिनुभन्दा कामबाट दिनु उत्तम के।
कामले।
मलाई नामले चिन्नु हुँदैन मान्छे, मेरो कामले मलाई चिन्नुपर्छ, तपाईँलाई पनि कामले चिन्नुपर्छ।
हो
मुखमा त पड्काउने त हजारौँ छन्, हात पड्काउने थोरै हुन्छ, मुखले त थोरै हुन्छ नि, हातले गर्नुपर्छ नि।
हो, हात त चिम्टामा बाँध्ने हो नि त।
त्यसले गर्दा कामले चिन्नु पर्यो पहिला।
भने त्यस्तो अप्ठ्यारो परेकोले तपाईँसँग त्यो जुन अन्तिम विकल्प पोलिक्लिनिक प्रणालीमा सम्पर्क गरे भने आवश्यक अनुसार केही सहयोग पाउने
केही राहत चाहिँ सहयोग पाइन्छ, दिन सक्छ बिचरा, उहाँलाई गर्नुपर्छ हामीले यही बेलामा।
हो।
अब पछि उहाँले आफ्नोमा भयो भने ल मैले यति लगेको थिएँ फिर्ता गरिदिएँ, मैले लिएर आएँ, खुसीले लिएर आउनु हुन्छ। अब त्यो पछि त्यो लिएर अर्कोलाई भएर हामीले दिन सक्छौँ सक्यो भने, होइन?
झन् त्यो पनि राम्रै हो।
त्यही उहाँले हामीलाई हाम्रो लागि उहाँको आफ्नो परमेश्वरसँग हाम्रो लागि आशीर्वाद मात्र मागिदिनु पुगिगयो नि, त्यो पो हो त।
कसैले देख्नु परेन, ठाउँमा देख्ले देखे नि भयो।
माथिको परमेश्वरले चाहिँ देखिरहनु हुन्छ कि, मान्छेले देख्नु पर्दैन नि। मान्छेलाई देखाउनुलाई त अब के गर्नु, देखाउने कामहरू थुप्रै छन् होला, आज फेसबुकबाट अनेक गर्न सकिँदैन नि देखाउने कामहरू, होइन? गोप्य पनि गर्नुपर्छ नि। जस्तै म त देखिने र नदेखिने कुरोको परिभाषा बताउँछु नि। यो नाक, आँखा, कान, मुख, हात, खुट्टा देखिन्छ, यसले चाहिँ धेरै सङ्ग पनि पार्छ। आज हामीले भन्दा दिदीबहिनीले झन् यसलाई सिँगारेर आमा ल्याप ल्याप के के दलेर हुन्छ, झुन्डाएर हुन्छ, चिटिक्क पार्छ। तर तपाईँको त्यो कान एउटा छैन भने तपाईँ मर्दैन। त्यो दुइटै कान छैन भने मर्दैन। कतिको आँखा छैन नि, दृष्टिविहीनहरू पनि छन्, आँखा छैन भने मान्छे त नमर्दो रहेछ नि। नाक छैन भने मर्दैन, हात खुट्टा नभएको अपाङ्गहरू पनि थियो बाँचिरहेको। तर जुन यो कुरो भित्र शरीरमा छ, अनदेखित छ। अहिले हामीले डक्टरहरूले पनि त्यो फोटो खिचेर भिडियोबाट कताबाट एक्सरेबाट निकालेर बिचरा नक्सा बनाएर नानीहरूलाई हामीले साइन्समा पढाइदिन्छ, होइन? तर त्यो जुन अनदेखित जुन भित्र छ नि, मुटु, कलेजो, होइन, किडनी, फोक्सो, यी कुराहरू चाहिँ अनदेखित छन्। तर एउटा छैन भने त बाँच्दैन। त्यो त इम्पोर्टेन्ट रहेछ नि।
हो।
भने देखिने कुराभन्दा अनदेखित कुरा चाहिँ भयङ्कर इम्पोर्टेन्ट छ, गोप्य कुरा छ। त्यसै आज हामीले गरेको काम सबै देख्नै पर्छ भन्ने छैन, नदेखिने देखिदिने एकजना ईश्वर हुनुहुन्छ, हामीले उहाँलाई देखाउँदै गरेर भइहाल्यो।
तपाईँको अब जीवनको लक्ष्य चाहिँ समाजसेवा गर्ने, अरूलाई राहत दिने, आवश्यक पर्दा सहयोग गर्ने अनि मनमा शान्ति लिने नै। अब
आवश्यकता त हामीले यही त हो नि हाम्रो नेपालीपन भनेको, एक दोस्रोलाई पर्दाखेरि सहयोग गर्नुपर्छ हामीले। खोज्छ राम्रो भयो भन्नु त हुँदैन नि यति बेला, हुन्छ र?
हुँदैन, हुँदैन।
शत्रुलाई पनि माया गर्नुपर्छ हामीले, बिचरा नलागोस् भन्नुपर्छ।
अब शत्रुलाई कोरोना नलागोस् भन्नुपर्छ।
शत्रुलाई पनि बिचरा नलागोस्। यति बेला शत्रुलाई चाहिँ नि मित्र बनाउने मौका।
हो
अब त्यो शत्रु चाहिँ कतिको छिमेकीमा बाजेर बसिरहेको होला, खानु नपाएर बसिरहेको छ, यता बाजेर चाहिँ शत्रु हो, तर यतापट्टि शत्रुले गएर मजाले पेट भरिदियो गएर त्यो मान्छेलाई, त्यही शत्रुलाई खुवायो भने चाहिँ त्यो मान्छे रुन्छ, उता फर्की फर्की रुन्छ।
हो,
त्यसपछि फर्काएर त्यसले माफी माग्छ र त्यो त त्यसपछि चाहिँ त्यो मान्छे शत्रु सधैँको लागि परम मित्र गाडा बन्छ, परम मित्र बन्छ।
सम्बन्ध गाढा बन्छ।
त्यसपछि यति बेला चाहिँ शत्रुताहरूलाई मित्र बनाउने समय पनि हो।
हुन्छ, अब हामी कार्यक्रम अन्तिममा छौँ। तपाईँले यो टेलिभिजनबाट दिने सन्देश के हो त? अनि तपाईँ कहाँ त्यो सम्पर्क गर्ने, अब सबैलाई त्यो ठाउँ ठेगाना थाहा हुनसक्छ, तपाईँको त्यहाँको सम्पर्क नम्बर पनि भन्दै हुन्छ, किनकि हामीले रामको पुण्य काम गरिरहेको छौँ होइन, तपाईँको चर्चा गरे पनि होइन, होइन? यो अप्ठ्यारो परेकाले त्यहाँ सहयोग लिने पनि एउटा हुन्छ, त्यो पनि भनिदिनु होला। कहाँ जाने, कसरी भेट्ने?
हुन्छ, त्यो माथि सातदोबाटोभन्दा पल्लोपट्टि एउटा चापागाउँ जाने बाटो छ, त्यहाँ भाटभटेनी पनि छ एउटा सुपर मार्केट। ठिक्कै 2 किलोमिटर माथि चाहिँ पुगेपछि प्रचण्ड चोक आउँछ। हाम्रो प्रचण्ड 35 वर्ष भएको चोक आइपुग्छ।
ए प्रचण्ड बस्ने ठाउँलाई प्रचण्ड चोक भन्छ,
होइन। त्यो यतापट्टि अब बसेर प्रचण्ड चोक भइहाल्यो नि।
सजिलो बुझ्न।
त्यसपछि अलिकति अगाडि गएपछि चाहिँ राइट टर्न ओसिसी एउटा स्कुल पनि छ त्यहाँ नजिकैमा, त्यहाँ अन्तिम विकल्प बोर्ड पनि लागेको छ। र यति बेला म अब तपाईँको टेलिभिजन मार्फत बिचरा आक्रो मतलब डरले त्राही त्राही भइरहेकाहरूलाई अब साह्रै डर पनि नमानिरहेको मनोबल घट्यो भने झनै हामी बिरामीबाट घट्दै जान्छौँ है। र कसैलाई अब त्यस्तै निमोनियाले सताएर एकदमै गाह्रो परिहाल्यो भने भन्यो भने औषधि चाहिँ प्रबन्ध गर्न सक्छु मैले पनि, होइन। र त्यस्तै अब खानु नै गाह्रो भयो, चुल्हा नै अब नबल्नु भयो, कतिको धेरै नानीहरू हुन्छन् होइन।
हो
धेरै त अब नानीहरूको त अब धेरै जब त्यो प्रायः जस्तो निम्न वर्गका मानिसहरूको नानी छोराछोरी धेरै हुन्छ, खानुपिनु गाह्रो भइरहेको होला, नानीहरू भोकले रोइरहेको होला।
हो,
यस्तो अवस्था पऱ्यो भने चाहिँ एकचोटि सम्पर्क गर्नुभयो भने राम्रो। सम्पर्क नगर्नुलाई चाहिँ सजिलो छ मलाई सम्पर्क गर्नु चाहिँ। युट्युबमा गएर सुभाष सुब्बा गर्नुभयो भने सबै मेरो त्यहाँ आइहाल्छ है। फेसबुकमा गएर सुभाष सुब्बा गर्नुभयो भने आइहाल्छ। र अझ मोबाइल नम्बरै चाहिहाल्छ 9841253452। बिहान 5 देखि 7 बजी चाहिँ म आफै उठाउँछु, दिनमा चाहिँ मेरो अहिले छोरीहरूले उठाउँछन् र अरू प्रायः अरू अफिसको बेलामा चाहिँ स्टाफले उठाउँछन्। यसमा सम्पर्क गर्नुभयो र बताउनु भयो भने केही मात्रामा हामी पनि सहयोग गर्न सक्छौँ। र अब सरकारलाई पनि म यस तपाईँको टेलिभिजन मार्फतै एउटा निवेदन के गर्छु भने सबैले सरकारको बाटो हेरिरहेका छन्, के गर्छ के गर्छ कि भनेर होइन। तर म चाहिँ सरकारको मात्रै बाटो हेर्नुपर्छ भन्दिनँ। सरकारले चाहिँ त्यसलाई के भनिदिनुहोस् भनेदेखिलाई होइन, के भन्नु तपाईँलाई गाह्रो हुँदैन। सरकारले एकपल्ट फोन गरेर मलाई बोलाएर तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँलाई पनि हामीले पुर्जी दिन्छौँ, के गर्नु सक्नुहुन्छ गर्नुहोस् भनिदिनु भयो भने चाहिँ म पनि खुसी साथ बाहिर निक्लिन्थेँ है।
ल
र सरकारले पनि कसैलाई जसले सक्नुहुन्छ आफ्नो आफ्नो टोलमा छरछिमेकीमा तपाईँहरूले छरछिमेकीमा गर्नु सक्नुहुन्छ भनेर सरकारले सहजीकरण बनाइदिनु भयो भने चाहिँ गर्ने दाताहरू थुप्रै छन्, मैले भेटेको छु थुप्रै दाताहरू छन्। त्यसो गर्दा
उनीहरू गर्न खोज्छन् तर सरकारले गर्न दिइरहेको छैन।
त्यस्तै कम्प्लेन आइरहेको छ, नदिएको कारणले गर्दा अब
त्यो पनि वातावरण सहज बनाइदिनु पऱ्यो।
त्यो सहज वातावरण बनाइदिनु भयो भने चाहिँ जस हामीले धेरै नेपालीहरूलाई बचाउन सक्छौँ, मृत्युको मुखदेखि हामी जोगाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ है।
हुन्छ, तपाईँलाई पनि समयको लागि विशेष धन्यवाद। अस्पतालले अब सधैँ बिरामीको पक्षमा सेवा गरोस् होइन। तपाईँले जति भन्नुभयो त्योभन्दा आगामी दिनमा तपाईँको थप यो अस्पतालले सेवा बढाउँदै जाओस् र तपाईँको सामाजिक अभियान पनि अघि बढोस्। हाम्रो शुभकामना आज यति नै।
हस्, धन्यवाद तपाईँलाई पनि समय बोलाएर तपाईँले आज परिचय गराइदिनु भयो। कतिजनाले सायद वास्तविक पीडितले यो कुरा सन्देश पनि पाउन सक्छन्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग सुभाष सुब्बा लिम्बू हुनुहुन्थ्यो, ललितपुरको ढोलाटीमा रहेको अन्तिम विकल्प पोलिक्लिनिक प्रालीका अध्यक्ष। उहाँले यो 12 वर्ष अघिदेखि स्थापना गर्नुभएको हो भने विशेष गरी अन्य अस्पतालमा सिकिस्त भएका अथवा अस्पतालले बिदा गरिसकेका अथवा त्यहाँ सम्भव नभएपछि अन्तिम विकल्पका रूपमा त्यहाँ आएर उपचार गर्ने पनि उहाँले जानकारी दिनुभयो भने जो पैसा तिर्न सक्दैन, जोसँग अब बिराम धेरै छ भने आम्दानी कम छ र उनीहरूले आर्थिक अवस्थाका कारण जो बिराम गर्न सकेको, उपचार गर्न सकेको छ त्यसलाई निःशुल्क रूपमा उपचार गर्ने पनि भन्नुभयो। अनि अरू धेरै उदाहरणको विषय पनि हामीले कुराकानी गऱ्यौँ। कोरोना नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ। उहाँले भन्नुभयो कोरोना किलर जुन औषधि छ त्यो खाएपछि पनि ठिक हुन्छ भन्नुभयो। उहाँसँग हामीले यिनै विषय सँगसँगै अरू धेरै विषय उठायौँ। आजको कार्यक्रम आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।